सरकारले गर्यो 100 दिने उपलब्धि सार्वजनिक। सुकुम्बासीलाई जग्गा धनी पूर्जा वितरण थालिसक्यो, सम्मानजनक व्यवस्थापन गर्छौं सरकारको जिकिर। सुशासनको प्रत्याभूति दिन केन्द्रित छौं सरकारको भनाई। विराटनगरमा सीमादेखि ब्यारेकसम्म गृहमन्त्री सुदन गुरुङको स्थलगत अनुगमन। कानुनी जटिलताको कारण पूर्वाधार आयोजना समयमै सम्पन्न हुन नसकेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमको भनाई। साझाको हरियो पहिचान बदलेर ब्लू बस बनाउनु उपयुक्त छैन, रङ होइन सोच बदलौं, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको धारणा। छिमेकीको समृद्धिबाट नेपालले लाभ लिनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री विपिन आचार्यको भनाई। सहकारी क्षेत्रलाई संकटबाट बाहिर ल्याउन सरकार कठोर हुनुपर्ने अवस्था रहेको भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको जोड। विकास आयात गर्न सकिँदैन, नेपाली माटो अनुकूलको मोडेल आवश्यक रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर साईको जिकिर। हाइटी र सोमालिया जस्ता देशको दर्जामा झर्ने जोखिम बढ्दैछ, राष्ट्रिय सभामा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। सीपीसी र रासपाको विचारधारा फरक भए पनि मूल लक्ष्य जनहित र राष्ट्रिय प्रगति नै हो, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री विपिन आचार्यको जिकिर। प्रधानमन्त्री बालेन शाहलाई संसदमा आउन कांग्रेस सांसद भीष्मराज आङदेम्बेको निम्तो। एमालेका नीतिमा कुनै खोट छैन, कार्यकर्ताले आत्मग्लानी गर्नु पर्दैन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। औद्योगिक क्षेत्रमा 43 करोड भन्दा बढी बक्यौता उठ्यो, सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको भनाई। स्वास्थ्य विज्ञान प्रतिष्ठानका नियुक्ति प्रक्रिया पारदर्शी बनाउन विधेयक ल्याइयो, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको भनाई। बालेन र सुदनसँग एमाले एक एक हिसाब राखेको छ, नेकपा एमालेका सचिव महेश बस्नेतको चेतावनी। सरकारको 100 बुँदे कार्यसूची कार्यान्वयनमा असफल भएको कांग्रेसको निष्कर्ष। रासपाले पाएको समर्थन हाम्रो लागि कुनै नौलो कुरा होइन, नेकपा एमालेका महासचिव शंकर पोखरेलको तर्क। भ्रम छरिएको थियो, 100 दिन पूर्ण असफल भयो सरकारबारे नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। सवारी लाइसेन्स र मालपोत कर बढ्यो, ठूला कम्पनीलाई वातावरण कर। पार्टी विभाजन र आन्तरिक निराशाले पपुलिजम मौलायो, नेकपा एमालेका महासचिव शंकर पोखरेलको टिप्पणी। 42 जना उपसचिवको सरुवा, केही प्रमुख जिल्ला अधिकारी पनि फेरिए। काठमाडौँ महानगरपालिका पूर्ण खोप सुनिश्चित घोषणा। मोरङमा सिटी अटो दुर्घटना हुँदा एक वृद्धको मृत्यु, 3 घाइते। सम्पत्ति छानबिन आयोगमा पर्यो 11,000 भन्दा बढी उजुरी। तेलमा साङ्लो भेटिएपछि न्यू रोडको कर्नर पोइन्टलाई 2 लाख जरिवाना। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौँ। गाजा द्वन्द्वको 1000 दिन सुरक्षा कमजोरीको छानबिन माग गर्दै इजरायलमा प्रदर्शन। कंगोमा इबोला संक्रमण तीव्र। अमेरिकी पहिचानमाथि नयाँ आक्रमण भइरहेको राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। विस्कन्सिनमा आँधीका कारण डुङ्गा डुब्दा 3 जना बालबालिकाको मृत्यु। दमास्कसको चिया पसलमा भएको बम विस्फोटमा मृत्यु हुनेको संख्या 9 पुग्यो। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। घानालाई 1-0ले हराउँदै कोलम्बिया अन्तिम 16मा प्रवेश। र गर्मियामा नाकबाट रगत किन बग्छ, त्यो विषयमा विशेष जानकारी आजको स्मार्ट हेल्थ टिप्समा प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल असार 21 गते आइतबार, इस्वी सम्वत 2026 जुलाई 5 तारिक असार कृष्ण पञ्चमी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सरकारले 100 दिने उपलब्धि सार्वजनिक गरेको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन शाह नेतृत्वको सरकारले शनिबार 100 दिने उपलब्धि सार्वजनिक गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा शनिबार पत्रकार सम्मेलन गरी सरकारले गरेका कामहरूको समीक्षासहित 100 दिनमा भएका उपलब्धिहरू सार्वजनिक गरिएको हो। जेनजी आन्दोलनपछि गत फागुन 21मा सम्पन्न निर्वाचनपछि चैत 13 गते शाहको नेतृत्वमा सरकार गठन भएको थियो। सुशासन र पारदर्शितालाई प्राथमिकतामा राखेर गठन भएको सरकारले 100 दिनमा गर्ने कामहरूको सूची सार्वजनिक गरेको थियो।
बालेन नेतृत्वको सरकारले 2048 पछि सत्ता र शक्तिमा पुगेका उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनका लागि आयोग गठन, 1594 राजनीतिक नियुक्ति खारेज, कर्मचारी ट्रेड युनियन र विश्वविद्यालयबाट सोभियु खारेजी, स्थानीय तहको प्रमुख प्रशासकीयको समस्या अन्त्य, सिंहदरबार र काठमाडौँका पहुँचवाला कर्मचारी व्यवस्थापन कानून बमोजिम सुविधा पाउने बाहेकका कर्मचारीको सवारी सुविधा कटौती, सहकारी समस्या समाधानको पहल र सरकारी र सार्वजनिक जग्गा फिर्ताको प्रयासलाई सरकारले आफ्नो उपलब्धिका रूपमा समेटेको बताइएको छ। मन्त्रालयको संख्या कटौती र अनावश्यक दरबन्दी हटाउने प्रयास, सेवा प्रवाहमा सुधारका कदम र प्रक्रियागत झन्झट घटाउने थालनी, कानून सुधार प्राथमिकतामा र 100 भन्दा बढी कानून संशोधन, गृह कार्य, भ्रष्टाचार, वित्तीय अपराधमा आक्रामक छानबिन, सेवा प्रवाह र निर्णय प्रक्रियामा सुधार तथा कर्मचारी सरुवामा पहिलो पटक अनलाइन प्रणालीको थालनी लगायतलाई समेटेर सरकारले गरेका कामको सूची तयार पार्ने काम भएको प्रधानमन्त्रीको सचिवालयका एक सदस्यको भनाइ थियो। सरकारले सुकुम्बासीलाई जग्गा धनी पूर्जा वितरण थालिसकेको जनाएको छ। सरकारको 100 दिनको उपलब्धि सार्वजनिक गर्दै प्रवक्ता सस्मित पोखरेलले भूमिहीन र वास्तविक सुकुम्बासीको विस्थापित नागरिकहरूको सम्मानजनक र सुरक्षित व्यवस्थापन शीघ्र रूपमा गर्न प्रतिबद्ध रहेको बताउनु भएको हो। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको व्यवस्थापनका लागि अनौपचारिक भू सम्बन्ध सूचना प्रणालीमा 12,33,655 आवेदन संकलन गरी डिजिटल विवरण तयार गरेको बताउनु भएको हो। 1620 जनाको एकीकृत डिजिटल लगत प्रमाणीकरण सम्पन्न भएको बताउनु भएको हो। स्थानीय तहको समन्वयमा घर परिवार सर्वेक्षण सञ्चालन गरी भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको एकीकृत डिजिटल लगत संकलन र जीआईएसमा आधारित डिजिटल डाटाबेस तयार गर्ने कार्य अघि बढाइएको समेत बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकारले 100 दिने उपलब्धि सार्वजनिक गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पत्रकार सम्मेलन गरेर प्रवक्ता सस्मित पोखरेलले सरकारले गरेका कामको उपलब्धि सार्वजनिक गर्नुभएको हो। उहाँले भन्नुभयो, संघीय मन्त्रालयहरूको बोझिलो संरचना रहँदै आएको थियो। 25 जना मन्त्री हुने संरचना अगाडि रहिआएकोमा हामीले बाचा अनुसार 17 सदस्यीय मन्त्री परिषद गठन गरेको कुरा यहाँहरूलाई अवगत नै छ। यसो गर्दा यो संरचनात्मक सुधारले वार्षिक करिब 20 अर्ब व्यावहारिक बचत हुने हामीले अनुमान गरेका छौं। सार्वजनिक प्रशासनलाई निष्पक्ष, प्रभावकारी, जवाबदेही र तटस्थ बनाउन दलीय रूपमा रहेका ट्रेड युनियन खारेज गरेको बताउनु भएको हो। यो निर्णयले समस्त निजामती कर्मचारी, आम नागरिकहरूलाई पनि सकारात्मक सन्देश गएको उहाँको भनाइ छ। गृहमन्त्री सुदन गुरुङले शनिबार कोशी प्रदेशको राजधानी विराटनगरमा दिनभर विभिन्न सुरक्षा तथा प्रशासनिक निकायको स्थलगत निरीक्षण गर्दै नेपाल भारत सीमा सुरक्षा प्रहरीको भौतिक अवस्था, प्रशासनिक सेवा प्रवाह र सीमावर्ती क्षेत्रको चुनौतीका बारेमा प्रत्यक्ष जानकारी लिनुभएको हो। उहाँले सीमा सुरक्षालाई प्रभावकारी बनाउन तथा प्रहरी संगठनको भौतिक पूर्वाधार सुदृढ गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। काठमाडौँबाट बुद्ध एयरको नियमित उडान मार्फत बिहान करिब 11 बजे विराटनगर विमानस्थलमा अवतरण गर्नुभएका गृहमन्त्री गुरुङलाई सुरक्षा निकायका प्रमुखहरूले स्वागत गरेका थिए। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सार्वजनिक खरिदसँग सम्बन्धित कानूनहरू अत्याधिक जटिल र संकुचित भएका कारण पूर्वाधार आयोजनाका काम समयमै सम्पन्न हुन नसकेको बताउनु भएको छ। राष्ट्रिय सभामा शनिबार प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 माथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उहाँले पूर्वाधार विकासमा हुने ढिलाइलाई सम्बोधन गर्न यो विधेयक ल्याइएको बताउनु भएको हो। उहाँले विकास निर्माणमा हुने ढिलाइ जनतामा चरम असन्तुष्टि रहेकोले यसलाई सम्बोधन गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले विगतका सरकारका मन्त्रीहरूले काम गर्न चाहँदा चाहँदै कानूनी जटिलताका कारण धेरै आयोजना अघि बढाउन नसकेको उल्लेख गर्दै सरकारले त्यही गाँठो फुकाउने उद्देश्यले अध्यादेश मार्फत कानून सुधारको प्रक्रिया अघि बढाएको स्पष्ट पार्नु भएको हो। उहाँले सार्वजनिक खरिद सम्बन्धी व्यवस्था संशोधनका लागि विधेयक ल्याउन सकिने विकल्प रहे पनि समय अभावका कारण तत्काल समस्या समाधान गर्न अध्यादेशको बाटो रोजिएको बताउनु भएको हो। मन्त्री गौतमले अध्यादेशमा कुनै राजनीतिक उद्देश्य, आग्रह वा पूर्वाग्रह नभएको दावी गर्दै यो पूर्ण रूपमा प्राविधिक विषय भएको बताउनु भएको हो। उहाँले अध्यादेशलाई प्रतिस्थापन गर्न बनेको यो विधेयकलाई अझ प्रभावकारी बनाउन सांसदहरूले प्रस्ताव गर्ने संशोधनमाथि सरकार खुल्ला रूपमा छलफल गर्न तयार रहेको स्पष्ट पार्नु भएको हो।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सरकारले शासकीय सुधार सम्बन्धी 100 दिने कार्यसूची अन्तर्गत महिलाको सुरक्षित आवागमन सुनिश्चित गर्न ब्लू बस सञ्चालन गर्ने योजना ल्याएको विषयमा आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। यस योजनाका लागि साझा यातायातका बसहरू प्रयोग गर्ने चर्चा चलिरहेको सन्दर्भमा उहाँले महिलाको सुरक्षित यात्राका लागि विशेष व्यवस्था गर्नु सकारात्मक कदम भए पनि साझाको हरियो पहिचान परिवर्तन गर्न खोज्नु उपयुक्त नभएको उहाँले बताउनु भएको हो। साझा यातायातले विद्युतीय सवारी इभी प्रवर्धन गर्दै हरित र दिगो सार्वजनिक यातायातको सन्देश दिन वर्षौंदेखि अपनाउँदै आएको हरियो पहिचानलाई रङ परिवर्तन गरेर कमजोर बनाइनु नहुने उहाँको भनाइ छ। हरियो रङ केवल रङ मात्र नभएर वातावरण मैत्री सार्वजनिक यातायात प्रतिको प्रतिबद्धताको प्रतीक र हरेक क्षेत्रलाई हरित बनाउने राष्ट्रिय संकल्प समेत भएको उहाँले स्पष्ट पार्नु भएको हो। महिलाका लागि निशुल्क वा विशेष बस सञ्चालन गर्नु स्वागतयोग्य पहल भए पनि वास्तविक समाधान भनेको महिलाले जुनसुकै सार्वजनिक यातायात प्रयोग गर्दा पनि पूर्ण रूपमा सुरक्षित महसुस गर्ने वातावरण निर्माण गर्नु रहेको घिसिङले उल्लेख गर्नुभएको हो। महिलाको सुरक्षा कुनै एउटा ब्लू बसमा मात्र सीमित नभएर सम्पूर्ण सार्वजनिक यातायात प्रणाली नै सुरक्षित, मर्यादित र महिला मैत्री बन्नुपर्नेमा उहाँले जोड दिनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री विपिन आचार्यले छिमेकी राष्ट्र चीनको विकास र समृद्धि नेपालका लागि अवसर भएको बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टीको 105 वर्ष ऐतिहासिक अनुभव र नेपालको विकास विषयक विचार गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। महामन्त्री आचार्यले विगत एक शताब्दीमा चिनिया कम्युनिस्ट पार्टी सीपीसीले देशलाई संकटबाट समृद्धितर्फ डोर्याउन खेलेको भूमिका विश्वकै लागि उदाहरणीय भएको बताउनु भएको हो। नेपाल र चीन बीचको सम्बन्ध केवल भौगोलिक सिमानामा मात्र सीमित नभई कलाकार अरनिको समयदेखि नै सांस्कृतिक र भावनात्मक रूपमा जोडिएको उहाँले उल्लेख गर्नुभएको हो। दुई देश बीचको सम्बन्ध पारिवारिक र प्रगाढ रहेको चर्चा गर्दै उहाँले आगामी दिनमा रासपा र चिनिया कम्युनिस्ट पार्टी बीचको सम्बन्ध थप सुदृढ हुने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले भन्नुभयो, एउटा सक्षम र समर्पित राजनीतिक दलले कसरी देशलाई प्रतिकूलताबाट समृद्धितर्फ लैजान सक्छ भन्ने उदाहरण चीनले प्रस्तुत गरेको छ। नयाँ दलका रूपमा रासपाले सीपीसीको यो सफल यात्राबाट धेरै कुरा सिक्न सक्छ। हाम्रा विचारधारा फरक होलान्, तर जनताको सेवा गर्दा नै राजनीतिक दल र अन्तत देशको प्रगति हुन्छ भन्ने साझा मान्यतामा हामी एक छौं। छिमेकी समृद्ध हुँदा त्यसको प्रत्यक्ष परोक्ष लाभ हामीलाई पनि हुन्छ। समृद्ध छिमेकीबाट हामीले प्रविधि, पूर्वाधार विकास र जैविक प्रविधि, बायोटेक्नोलोजी लगायतका क्षेत्रमा सहयोग र सहकार्यको अपेक्षा राखेका छौं। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले हाल समस्यामा रहेको सहकारी क्षेत्रलाई संकटबाट बाहिर ल्याउन सरकार कठोर हुनुपर्ने अवस्था आएको बताउनु भएको छ। राष्ट्रिय सभामा शनिबार सहकारी पहिलो संशोधन विधेयक 2083 माथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उहाँले सहकारी समस्यालाई समाधान गर्न सरकार कठोर नियमन र सुपरिवेक्षणको नीतिमा अघि बढेको बताउनु भएको हो। हाल धेरै सहकारी संस्थाहरू समस्याग्रस्त भइसकेको र अन्य धेरै त्यही दिशातर्फ उन्मुख भएकाले त्यसलाई तत्काल रोक्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। उहाँका अनुसार सहकारी क्षेत्रको प्रभावकारी नियमन र सुपरिवेक्षण नगरेमा नेपाल वित्तीय निगरानी सम्बन्धी ग्रे लिस्टबाट बाहिरिन थप कठिनाई हुने अवस्था छ। उहाँले सरकारले सहकारी क्षेत्रसँग सम्बन्धित अन्तर्राष्ट्रिय मापदण्ड कार्यान्वयन गरिरहेको जानकारी दिँदै नियमनको पक्षमा कुनै सम्झौता नगर्ने स्पष्ट पार्नु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले नेपालको विकासका लागि विदेशी मोडेलको अनुकरण गर्न नहुने बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टीको 105 वर्ष ऐतिहासिक अनुभव र नेपालको विकास सम्बन्धी विचार गोष्ठीलाई सम्बोधन गर्दै नेता शाहीले विकास बाहिरबाट आयात गर्ने विषय नभएको बताउनु भएको हो। उहाँले नेपाली माटो र यथार्थमा आधारित मौलिक मार्ग अवलम्बन गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले अन्य देशमा सफल भएको विकासको मोडेल नेपालको भौगोलिक र सामाजिक परिवेशमा हुबहु लागू हुन नसक्ने उल्लेख गर्दै राष्ट्रिय हितलाई केन्द्रमा राखेर विकासको नेपाली मार्ग निर्माण गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको हो। नेपालको वर्तमान समस्या सम्भावनाको अभाव नभई कार्यान्वयनको कमजोरी रहेको उहाँको तर्क छ। उहाँले मुलुकको आर्थिक समृद्धिका लागि स्थानीय उद्योगको विकास, कृषिको आधुनिकीकरण र स्वच्छ ऊर्जाको अधिकतम उपयोग आवश्यक रहेको बताउनु भएको हो। नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन दीर्घकालीन संरचनात्मक लगानी र पूर्वाधार निर्माणमा राज्यले ध्यान दिनुपर्ने उहाँको सुझाव छ। उहाँले भन्नुभयो, विकास बाहिरबाट आयात गर्न सकिने विषय होइन, न कुनै अर्को देशको विकासको मोडेललाई जस्ताको त्यस्तै नक्कल गरेर सफलता हासिल गर्न सकिन्छ। एउटा देशमा सफल भएको विकास मोडेल हिमालको काखमा रहेको नेपालमा हुबहु लागू हुन सक्दैन। नेपालको विकासको मार्ग नेपाली यथार्थ, राष्ट्रिय आवश्यकता र राष्ट्रिय हितलाई केन्द्रमा राखेर निर्माण गरिनुपर्छ। आज हाम्रो सबैभन्दा ठूलो समस्या सम्भावनाको अभाव होइन, कार्यान्वयनको कमजोरी हो। नेपाल प्राकृतिक स्रोत, अपार जल स्रोत तथा विश्वका दुई ठूला अर्थतन्त्र बीच अवस्थित रणनीतिक भौगोलिक अवस्थाले सम्पन्न राष्ट्र हो। तर दुःखको विषय। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हरेक दिन हजारौं प्रभावशाली र ऊर्जाशील नेपाली युवाहरू आफ्नो भविष्य निर्माणका लागि विदेशतर्फ प्रस्थान गरिरहेका छन्। यसको प्रमुख कारण उनीहरूले आफ्नै देशमा पर्याप्त अवसर प्राप्त गर्न नसक्नु हो। आज नेपालको सबैभन्दा ठूलो निर्यात वस्तु होइन, मानव स्रोत बन्दै गएको छ। हामीले अन्तर्राष्ट्रिय बजारमा वस्तु निर्यात गर्नुपर्ने अवस्थामा आफ्ना दक्ष र सक्षम जनशक्ति नै विदेश पठाइरहेका छौं। यही कारणले देशको दीर्घकालीन विकास र आर्थिक रूपान्तरणको गति अपेक्षित रूपमा अघि बढ्न सकेको छैन। अब स्थानीय उद्योगको विकास, कृषिको आधुनिकीकरण, स्वच्छ ऊर्जाको अधिकतम उपयोग तथा नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने पूर्वाधार निर्माणमा दीर्घकालीन र रचनात्मक लगानी गर्न आवश्यक छ। नेपाल चीन सम्बन्ध पारस्परिक सम्मान, सार्वभौमिक समानता, भौगोलिक अखण्डताको सम्मान तथा एक अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने सिद्धान्तमा आधारित रहँदै आएको छ। आर्थिक रूपमा आत्मनिर्भर, शक्तिशाली र स्थिर नेपाल नै हाम्रो क्षेत्रको शान्ति, स्थायित्व र समृद्धिको सबैभन्दा बलियो आधार हो, उहाँले भन्नुभएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टबाट नेपाललाई बाहिर निकाल्न सरकार प्रयासरत रहेको बताउनु भएको छ। शनिबार राष्ट्रिय सभा बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथिको छलफलका क्रममा मन्त्री वाग्लेले यस्तो बताउनु भएको हो। हामीले काम गर्न सकेनौं भने हामी ब्ल्याक लिस्टतिर झर्दैछौं। ब्ल्याक लिस्टमा झर्नु भनेको बाँकी दुनियाँको वित्तीय सम्बन्ध टुट्नु हो। प्रत्यक्ष विदेशी लगानी भित्र्याउनु छ, हाम्रो अन्तर्राष्ट्रिय विश्वसनीयतामाथि उकास्नु छ, उहाँले भन्नुभयो। सुशासनका नियमित काम नगरी राजकाजमा चुक्दा हामी हाइटी, सोमालिया जस्ता मुलुकको दर्जामा झर्ने जोखिम बढ्दै गएको छ। उहाँले 2081 देखि कलंक मेटाउन धेरै प्रयास गरिरहेको टिप्पणी गर्नुभएको हो। 2081 फागुनदेखिको यो कलंक हामी मेटाउन खोज्दैछौँ, उहाँले भन्नुभएको हो। आफू आएको 40 दिनमा उल्लेख्य प्रगति भएको उहाँको दावी छ। 15वटा अनिवार्य अर्जेन्ट एक्सन प्लान हामीलाई थमाइएको छ फाइनेन्सियल एक्सन टास्क फोर्सबाट, उहाँले भन्नुभयो। ती मध्ये पूर्ण रूपमा सम्बोधन भएको 0 थियो, धेरै कुरा सम्बोधन भएको पनि 0 थियो, आंशिक रूपले सम्बोधन भएको 4वटा थियो। हामी सरकारमा आउँदा कति पनि सम्बोधन नभएका बुँदा 6वटा थिए। अहिले आफू आएपछि सम्पूर्ण रूपमा सम्बोधन नभएका 3, आंशिक सम्बोधन भएका 6वटा झारेर 4, कति पनि सम्बोधन नभएका 9वटा झारेर 8मा पुर्याइएको उहाँले दावी गर्नुभएको हो। प्रमुख विपक्षी नेता भीष्मराज आङदेम्बेले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई संसदमा आउन आग्रह गर्नुभएको छ। संसदीय प्रणालीमा प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने भन्दै संसद आउन आग्रह गर्नुभएको हो। तर आउनु अघि सभामुखलाई जानकारी दिन सुझाव दिनुभएको हो। तपाई संसदमा आउनुपर्छ, संसदको अवमूल्यन गर्नु हुँदैन, तर आउनु अघि सभामुखलाई चाहिँ जानकारी दिनुहोस्। आङदेम्बेले शुक्रबार संवैधानिक परिषद बैठकमा आग्रह गरेको खुलेको छ। जवाफमा प्रधानमन्त्री बालेनको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, जानकारी नगराई पनि जान मिल्दो रहेछ। लगत्तै आङदेम्बेले भन्नुभयो, त्यसरी मिल्ने त सांसदलाई पो त, तपाई त प्रधानमन्त्री हो नि, जतिखेर बोल्न मन लाग्यो त्यतिखेर कहाँ बोल्न मिल्छ। गत 17 जेठमा प्रधानमन्त्री बालेन संसद बैठकमा आकस्मिक रूपमा पुग्नु भएको थियो। सभामुख डोल प्रसाद अर्याललाई समेत जानकारी नदिइकन पुगेपछि बोल्न हात उठाएर समय माग्नु भएको थियो। सभामुख अर्यालले समय दिएपछि उहाँ रोस्टममा जानुभएको थियो र प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा सहभागी भएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका नीति र सिद्धान्तमा कुनै खोट नरहेको दावी गर्दै कार्यकर्तालाई कुनै पनि प्रकारको आत्मग्लानी वा रक्षात्मक अवस्थामा नबस्न निर्देशन दिनुभएको छ। बागमती प्रदेश जागरण अभियानको उद्घाटन गर्दै ओलीले एमाले गरेका कामहरू ऐतिहासिक रहेको भन्दै छाती फुलाएर जनताको बीचमा जान नेता तथा कार्यकर्तालाई आग्रह गर्नुभएको हो। पछिल्लो समय एमाले माथि चौतर्फी हमला भइरहेको र पार्टीले केही गम्भीर धक्का सहेको स्वीकार गर्दै उहाँले एमालेलाई सती सालसँग तुलना गर्नुभएको हो। जसले हिम्मत गर्छ त्यसले मात्रै बादशाहलाई घोडाबाट झार्न सक्छ, कायरहरूले सक्दैन। चिनिया नेता माओ सेतुङको भनाई उद्धृत गर्दै ओलीले भन्नुभयो, नेकपा एमाले सती सालभन्दा 1000 गुणा बलियो सती साल हो। यो कठिनाइका बेला पनि उभिन्छ र धक्काहरू खाएर पनि फेरि उठ्छ। उहाँले नदी अगाडि बस्दा भित्ता र घुम्तीहरू ठोकिएर जस्तै पार्टीको जीवनमा पनि अनेक व्यवधान आउने तर त्यसलाई चिरेर अगाडि बढ्नुपर्ने बताउनु भएको हो। पार्टीभित्रैबाट र बाहिरबाट एमालेलाई कमजोर बनाउने प्रयास विगतदेखि नै हुँदै आएको ओलीले स्मरण गराउनु भएको हो। 2054 सालको पार्टी विभाजन, तत्कालीन राजा ज्ञानेन्द्रले शासन हातमा लिँदा पार्टीकै नेताहरू मन्त्री खान गएको प्रसंगदेखि तत्कालीन नेकपा कालमा आफू विरुद्ध ल्याइएको 19 पृष्ठ लामो आरोप पत्र र त्यसपछिको विभाजनसम्मका दृष्टान्त पेश गर्दै उहाँले पार्टी अलियो बलियो र सफल हुन थालेपछि प्रहार सुरु हुने गरेको जिकिर गर्नुभएको हो।
सरकारले औद्योगिक क्षेत्रभित्र लामो समयदेखि उठ्न बाँकी रहेको बक्यौता रकम असुल्ने अभियान सुरु गरेको जनाएको छ। शनिबार सरकारको 100 दिनको उपलब्धि सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले बक्यौता रकम असुल्ने काम सुरु गरेको बताउनु भएको हो। उहाँका अनुसार हालसम्म 43,48,21,131 रुपियाँ बक्यौता असुली भइसकेको छ। उहाँले औद्योगिक क्षेत्रको वित्तीय अनुशासन कायम गर्न बक्यौता असुली अभियानलाई तीव्रता दिएको जानकारी दिनुभएको हो। सरकारले एकीकृत व्यावसायिक पुनरुत्थान योजना कार्यान्वयन गर्दै जेनजी आन्दोलनबाट प्रभावित उद्योग, व्यापारिक प्रतिष्ठान तथा आर्थिक गतिविधिलाई राहत उपलब्ध गराएको बताउनु भएको हो। सो योजना अन्तर्गत कर छुट, सहुलियत तथा अन्य मौद्रिक सुविधा समेत प्रदान गरिएको उहाँको भनाइ छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीको छनौट, सिफारिस र नियुक्ति प्रक्रियालाई थप निष्पक्ष, पारदर्शी र व्यवस्थित बनाउन सरकारले केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक ल्याएको बताउनु भएको छ। राष्ट्रिय सभामा शनिबार स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 माथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नागरिकलाई सहज तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्य सहित सञ्चालनमा रहेका स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको काम कारवाहीलाई थप प्रभावकारी र सुदृढ बनाउन विधेयक आवश्यक परेको बताउनु भएको हो। छलफलका क्रममा अधिकांश सांसदले विधेयकको सैद्धान्तिक पक्ष भन्दा अध्यादेश जारी गर्ने प्रक्रियामाथि प्रश्न उठाइएको उल्लेख गर्दै उहाँले आगामी दिनमा अध्यादेश ल्याउने सन्दर्भमा विचार गरिने बताउनु भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी अहिले चुनौतीपूर्ण परिस्थितिमा रहेको स्वीकार गर्दै त्यसबाट माथि उठेर प्रतिवाद र प्रतिरोध गर्ने बताउनु भएको छ। नेकपा एमालेको पार्टी जागरण अभियान शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले कठिनाई जीवनको स्वाभाविक हिस्सा भएको उल्लेख गर्नुभएको हो। उहाँले निर्जीव वस्तुलाई कहिल्यै कठिनाई नपर्ने भन्दै जीवित र सक्रिय शक्तिले मात्रै चुनौतीको सामना गर्नुपर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, हामी अहिले कठिनाईमा छौं। कठिनाई जीवनमा आइपर्ने स्वाभाविक अवस्था हो। निर्जीव तत्त्वलाई कहिल्यै कठिनाई पर्दैन। हाम्रो पार्टी कठिनाईमा परेको छ भने हामी जीवित छौं भन्ने प्रमाण हो। हामीले धक्का खाएका छौं, पछारिएका पनि हुन सक्छौं, तर हामी उठ्छौं, प्रतिवाद गर्छौं र आवश्यक परे प्रतिरोध पनि गर्छौं। अध्यक्ष ओलीले आफ्नो पार्टीमाथि विगतमा पटक पटक आक्रमण भएको दावी गर्दै यसपटक सबैभन्दा ठूलो गठबन्धन बनाएर एमालेलाई कमजोर पार्ने प्रयास गरिएको आरोप लगाउनु भएको हो। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी नेतृत्व र नेताहरू विरुद्ध राज्य स्तरबाटै सुनियोजित रूपमा भ्रम फैलाउने कार्य भइरहेको आरोप लगाउनु भएको छ। शनिबार ललितपुरमा आयोजित पार्टी जागरण अभियान शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै सचिव बस्नेतले डिजिटल प्लेटफर्मको दुरुपयोग गरी एमाले विरुद्ध प्रहार भइरहेको दावी गर्नुभएको हो। सचिव बस्नेतले गत वर्षको 23 र 24 गतेका घटनाहरू नेपालमाथिको आक्रमण भएको उल्लेख गर्दै त्यसमा विभिन्न डिजिटल च्यानल र संस्थाहरूको संलग्नता रहेको आरोप लगाउनु भएको हो। उहाँले डिस्कोर्ड च्यानल, हामी नेपाली बरबरा फाउन्डेसन र अमेरिकन युथ काउन्सिल जस्ता संस्थाहरू वैदेशिक शक्तिको आडमा परिचालित भएको जिकिर गर्नुभएको हो। ती माध्यमहरूबाट बम बनाउने, सरकारी भवन तथा निजी उद्योगहरू जलाउने जस्ता हिंसात्मक गतिविधि सिकाउने कार्य गरिएको उहाँको भनाइ छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले रासपाका वरिष्ठ नेता बालेन शाह नेतृत्वको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची कार्यान्वयन गर्न असफल भएको निष्कर्ष निकालेको छ। संसदीय दलका नेता भीष्मराज आङदाम्बेको अध्यक्षतामा सिंहदरबारमा बसेको मन्त्रालयगत जिम्मेवारी पाएका संयोजक बैठकले सरकारको कार्य सम्पादन सन्तोषजनक नभएको निष्कर्ष निकालेको हो। कांग्रेसको निर्णयमा भनिएको छ, शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीहरूको प्रभावकारी कार्यान्वयन नभएका विषयहरूलाई सशक्त रूपमा संसदमा उठाउने, सरकारका कार्य प्रगतिका नियमित अनुगमन गर्ने र सरकारलाई जवाफदेही बनाउन संसदमा प्रमुख प्रतिपक्षी दलको हैसियतले थप सक्रिय भूमिका निर्वाह गर्ने। मन्त्रालयगत संयोजकद्वारा प्रस्तुत प्रतिवेदनमाथि समीक्षा गरी प्राप्त सुझाव तथा निष्कर्ष अनुसार आवश्यक सुधारात्मक कार्यहरू अगाडि बढाउन तथा कार्य सम्पादनलाई थप प्रभावकारी बनाउन सरकारको ध्यान आकर्षण गराउने समेत बैठकले निर्णय गरेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले रासपाले पाएको 2/3 समर्थन आफूहरूको लागि कुनै नौलो कुरा नभएको बताउनु भएको छ। बागमती प्रदेश कमिटिद्वारा आयोजित मिसन पार्टी जागरण अभियान शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै रासपाले भन्दा पहिला 2074मै लोकप्रिय समर्थन आफूहरूले पाएको बताउनु भएको हो। उहाँले भन्नुभयो, हाम्रो जस्तो पार्टीका लागि यो कुनै नौलो कुरा होइन। यो भन्दा लोकप्रिय समर्थन हामीले 2074मा पनि प्राप्त गरेका थियौं। यद्यपि त्यतिबेला दुईवटा चुनाव चिन्हमा नेकपा माओवादीको अलग चुनाव चिन्ह र नेकपा एमालेको अलग चुनाव चिन्हका कारणले झण्डै 10 लाख मत बदर भएका कारणले केही संख्यामा हामी तल परेका थियौं, तर जनताको समर्थनका हिसाबले अहिले रासपाले प्राप्त गरेको समर्थन भन्दा ज्यादा समर्थन हामीले प्राप्त गरेका थियौं। उहाँले जनमत धेरै आफ्नो पक्षमा रहिरहन्छ भन्ने कुरा नहुने बताउनु भएको हो। उहाँले थप भन्नुभयो, जनमत घुम्ने एजेन्डाले तय गर्छ, ती एजेन्डाहरूलाई सम्बोधन गर्नु नै यस अवधिको हाम्रो महत्वपूर्ण काम हुनेछ। नेकपा गठनका समयमा हामीले जागृत गरेका आकांक्षा, नेकपा भित्रको अन्तर्द्वन्द्व र नेकपाको विघटन, त्यसपछि एमालेको विभाजनका कारणले उत्पन्न भएको निराशा नै आजको पपुलिजमको जनमतको एउटा मुख्य आधार हो, उहाँले भन्नुभएको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बालेन्द्र शाह नेतृत्व सरकारका 100 दिन पूर्णतः असफल भएको टिप्पणी गर्नुभएको छ। शनिबार नेकपाको लुम्बिनी प्रदेश स्तरीय बैठक तथा प्रशिक्षण कार्यक्रमका लागि बुटोल पुग्नुभएका बेला पत्रकारसँग कुराकानी गर्दै प्रचण्डले यस्तो बताउनु भएको हो। जनतालाई जे आश्वासन र भ्रम दिएर सरकार बनेको थियो त्यस आधारमा यो 100 दिन पूर्णतः असफल भएको म देख्छु, उहाँले भन्नुभएको हो। अहिलेको आवश्यकता वाम एकता मात्र नभई कांग्रेस सहितको सहकार्य आवश्यक रहेको उहाँले बताउनु भएको हो। उहाँले अगाडि भन्नुभयो, वाम एकता भन्दा पनि कांग्रेस एमाले सबैसँग सहकार्यको कुरा हो। आजको आवश्यकता देशमा हामीले त्यसमा प्रयास गरिरहेका छौं, उहाँले भन्नुभएको हो। गण्डकी प्रदेश सरकारले सर्वसाधारणले बुझाउने प्रशासनिक दस्तुर र करका दरहरूमा वृद्धि गरेको छ। सरकारले विशेष गरी सवारी चालक अनुमति पत्र लाइसेन्सको शुल्कमा 100% दोब्बर बनाएको छ। अब लाइसेन्सको नवीकरण पनि 10 वर्षमा हुने भएकाले शुल्क दोब्बर बनाइएको अर्थमन्त्री जितबहादुर शेरचनको भनाइ छ। घर जग्गा कारोबार, राइड सेयरिङ र उद्योगहरूको वातावरण शुल्कमा जरिवानाको नयाँ मोडेल पनि लागू गरेको छ। यसका साथै पहिलो पटक जनस्वास्थ्य प्रयोगशाला र सरकारी कृषि उपजको बिक्री मूल्य पनि आर्थिक ऐनमा समावेश भएको छ। यातायात व्यवस्था कार्यालयले लिने अनुमति पत्र नवीकरण 2 पाङ्ग्रे र 4 पाङ्ग्रेको दोब्बर शुल्क बुझाउनु पर्नेछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा झर्ने उच्च जोखिममा रहेको बताउनु भएको छ। राष्ट्रिय सभामा शनिबार सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उहाँले तत्काल आवश्यक सुधार गर्नुपर्नेमा जोड दिनुभएको हो। विक्रमसम्म 2081 फागुनदेखि नेपाल ग्रे लिस्टमा रहेको उल्लेख गर्दै उहाँले तदारुकताका साथ आवश्यक सुधार र सुशासनका कामलाई तीव्रता दिन नसके मुलुक ब्ल्याक लिस्टमा पुग्न सक्ने चेतावनी दिनुभएको हो। ब्ल्याक लिस्टमा परेमा नेपाल सोमालिया र हाइटी जस्तो मुलुकको दर्जामा पुग्ने र बाँकी दुनियाँसँगको तमाम वित्तीय सम्बन्धहरू टुट्ने उहाँले स्पष्ट पार्नु भएको हो। सरकारले 42 जना उपसचिवहरूको सरुवा गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले 42 जना उपसचिवको सरुवा गर्ने निर्णय गरेको हो। यस्तै केही जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको पनि सरुवा भएको गृह मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकालाई पूर्ण खोप सुनिश्चित घोषणा गरिएको छ। शुक्रबार महानगरका कार्यवाहक प्रमुख सुनिता डंगोलले महानगरपालिकालाई पूर्ण खोप सुनिश्चित घोषणा गर्नुभएको हो। डंगोलले खोप बालबालिकाको जन्मसिद्ध अधिकार भएको उल्लेख गर्दै आफ्ना अधिकारका बारेमा बोल्न नसक्ने बालबालिकालाई अभिभावक र सरकारले सहयोग गर्नुपर्नेमा जोड दिनुभएको हो। मोरङमा सिटी अटो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएको प्रहरीले जनाएको छ। मोरङको लेटाङ नगरपालिका 5 कानेपोखरी स्थित सड़कमा अनटेस्ट सिटी अटो अनियन्त्रित भई दुर्घटना भएको हो। शनिबार मध्याह्न करिब 11:55 बजे कानेपोखरीबाट लेटाङतर्फ जाँदै गरेको अवस्थामा उक्त सिटी अटो दुर्घटना भएको प्रहरीले जनाएको हो। अटोमा 4 जना सवार रहेको र दुर्घटनास्थलमा सबै घाइते रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटना लगत्तै इलाका प्रहरी कार्यालय लेटाङबाट खटिएको टोलीले 4 जना घाइतेलाई उद्धार गरी एपेक्स अस्पताल लेटाङ पठाएको थियो। जसमध्ये गम्भीर घाइते रहेका लेटाङ नगरपालिका 6 का 60 वर्षीय मुनराज लावतीको उपचारका क्रममा मृत्यु भएको प्रहरीले बताएको छ। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सम्पत्ति छानबिन आयोगमा 11,000 भन्दा बढी उजुरी परेको बताउनु भएको छ। सरकारको 100 दिने उपलब्धि सार्वजनिक गर्दै मन्त्री पोखरेलले सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगमा अहिलेसम्म 11,000 भन्दा बढी उजुरी प्राप्त भएको बताउनु भएको हो। त्यसको बाँकी प्रक्रिया पनि अगाडि बढाइएको उहाँले बताउनु भएको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमनका क्रममा गम्भीर लापरवाही गर्ने विभिन्न फार्महरूलाई जरिवाना सहित कारवाही गरेको छ। विभागले शुक्रबार गरेको अनुगमनका क्रममा उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्ने र नियम पालना नगर्ने 4वटा फार्महरूलाई कुल 4,26,000 रुपियाँ जरिवाना तिराएको हो। विभागका अनुसार काठमाडौँ न्यू रोड स्थित corner point restaurant and bar प्रालीलाई सबैभन्दा धेरै 2,01,000 रुपियाँ जरिवाना तिराएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायल र प्यालेस्टाइन बीच जारी पछिल्लो द्वन्द्व 1000 दिन पुगेको सन्दर्भमा जेरुसलेम स्थित इजरायली संसद नेसेट बाहिर विरोध प्रदर्शन गरिएको छ। प्रदर्शनकारीहरूले सन् 2023 अक्टोबर 7मा दक्षिण इजरायलमा हमासको नेतृत्वमा भएको आक्रमणका क्रममा देखिएको सुरक्षा र गुप्तचर निकायको असफलतामाथि राज्य स्तरीय छानबिन आयोग गठन गर्न माग गरेका छन्। लोकतान्त्रिक गणतन्त्र कंगोमा इबोला संक्रमण तीव्र भएको जनाइएको छ। 1502 जनामा संक्रमण पुष्टि भएको घटनाहरू रिपोर्ट गरिएकोमा 473 जनाको मृत्यु भएको विश्व स्वास्थ्य संगठनले बताएको छ। डीआरसीका जनस्वास्थ्य अधिकारीहरूले शुक्रबार जारी गरेको पछिल्लो प्रतिवेदन अनुसार 628 जना इबोला संक्रमित बिरामीहरू हाल अस्पतालमा भर्ना भएका छन् भने 229 जना निको भएका छन्। यो बाहेक 63 जनाको मृत्यु सहित कुल 213 जना संक्रमितको रिपोर्ट गरिएको छ। पत्रकारहरूसँगको साक्षात्कारमा बोल्दै अफ्रिकाका लागि WHO का क्षेत्रीय निर्देशक मोहम्मद याकुब जनावीले पूर्वी प्रान्त इटोरी र उत्तरी किबुमा संक्रमण जारी रहेकाले अवस्था गम्भीर रहेको बताउनु भएको हो। जनावीले हालको प्रकोप अहिलेसम्म रेकर्ड गरिएको सबैभन्दा ठूलो इबोला प्रकोप भएको बताउनु भएको छ। डीआरसीमा WHO विशेषज्ञ पिएरे अलिकामानीले सुरक्षा र सशस्त्र समूह गतिविधिहरूबाट प्रभावित क्षेत्रहरूमा प्रकोप भइरहेको र केस पत्ता लगाउन र सम्पर्क पत्ता लगाउन गाह्रो भएको बताउनु भएको हो। इटोरीका केही प्रभावित क्षेत्रहरू खानी क्षेत्रहरू भएकाले बाहिरबाट मानिसहरूको बारम्बार आवागमनले भाइरस सर्ने जोखिम बढाएको जनाइएको छ। संयुक्त राज्य अमेरिकाको 250औं वार्षिक उत्सवको पूर्व सन्ध्यामा राष्ट्रपति डोनाल्ड ट्रम्पले देशको पहिचानमाथि नयाँ खतरा उत्पन्न भएको दावी गर्दै कडा राजनीतिक सन्देश दिनुभएको छ। उहाँले देशभित्रैबाट कट्टरपन्थी र अतिवादीहरूबाट चुनौती बढेको आरोप लगाउनु भएको हो। देशभक्तिले ओतप्रोत भाषणका क्रममा राष्ट्रपति ट्रम्पले अमेरिकी विशिष्टताको प्रशंसा गर्दै माउन्ट रस समारोहमा उभिएर राष्ट्रका चार महान पूर्ववर्ती नेताहरूलाई श्रद्धा व्यक्त गर्नुभएको हो। सोही ऐतिहासिक स्मारकको फेदमा उहाँले भन्नुभयो, हामी यस भव्य वार्षिकोत्सवको नजिक पुग्दै गर्दा हाम्रो अमेरिकी पहिचानमाथि नै नयाँ आक्रमण भइरहेको देखिरहेका छौं। उहाँले देशभित्र कम्युनिस्ट खतरा पुनः बढिरहेको आरोप लगाउनु भएको हो। डेमोक्रेटिक पार्टीभित्रको वामपन्थी धारलाई लक्षित गर्दै ट्रम्पले पछिल्ला हप्ताहरूमा यस्ता टिप्पणी दोहोर्याउँदै आउनु भएको हो। हालै वर्षहरूमा हाम्रो विशिष्ट चरित्र परिवर्तन गर्ने, अमेरिकी भावनालाई कमजोर पार्ने र इतिहासबाट टाढा लैजाने अस्वीकार्य प्रयास हुँदै आएको छ, ट्रम्पले भन्नुभएको हो। यद्यपि उहाँको भाषण अपेक्षाकृत नरम शैलीको भए पनि सन्देश स्पष्ट रूपमा राजनीतिक थियो। उहाँले थप्नुभयो, तपाई यही जन्मिनु आवश्यक छैन, तर हामीले निर्माण गरेको कुरालाई तपाईले माया गर्नैपर्छ। माउन्ट रसमोजर जस्तो ऐतिहासिक स्थलमा गरिएको यो सम्बोधनलाई ट्रम्पका समर्थकहरूले प्रतीकात्मक महत्वपूर्ण अवसरका रूपमा लिएका छन्। केहीले George Washington, Thomas Jefferson, Abraham Lincoln र थियोडोर रुजवेल्टसँगै ट्रम्पको आकृति पनि कुद्नु पर्ने प्रस्ताव अघि सारेका छन्। अमेरिकाको विस्कन्सिन राज्यको दक्षिणी भागको जेनेभा तालमा गम्भीर मौसमका कारण डुङ्गा पल्टिएर दुर्घटना हुँदा 3 जना बालबालिकाको मृत्यु भएको जनाइएको छ। जेनेभा प्रहरी विभागले 4 बच्चाहरू सहित 10 जना सवार रहेको डुङ्गा तीव्र हावा र उग्र छालहरूको कारणले डुबाएको जनाएको छ। 6 जना वयस्क र एक बालकलाई पानीबाट उद्धार गरिएको जनाउँदै प्रहरीले अन्य 3 जना बालबालिकाको उद्धार प्रयासका बावजुद मृत्यु भएको पुष्टि गरेको छ। वालवर्थ काउन्टी इन्डर सेरिफ टम हाउसनरले दक्षिणी वालवर्थ काउन्टीमा दिउँसो शक्तिशाली आँधी आउँदा ठूलो क्षति भएको बताएको हो। लेक जेनेभा शहरका मेयर टोड क्राउसले दुर्घटनापछि आपतकालीन अवस्था घोषणा गर्नुभएको हो। वालवर्थ काउन्टीले नजिकैका काउन्टीहरूमा कानून प्रवर्धन र विस्कन्सिन प्राकृतिक संसाधन विभागबाट सहयोग मागेको हाउसनरले बताएका छन्। सिरियाको राजधानी दमस्कासमा बिहिबार एक चिया पसल क्याफेमा बम विस्फोट हुँदा 9 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। अधिकारीहरूले बताए अनुसार यो घटना एक दशकभन्दा लामो युद्धपछि स्थिरता कायम गर्न खोजिरहेका देशका इस्लामाबादी नेताहरूका लागि ठूलो चुनौती बनेको छ। यो बम विस्फोट गत वर्ष चर्चमा भएको आत्मघाती हमलापछिको सबैभन्दा घातक घटना हो। आक्रमणको तत्काल कसैले दावी गरेको छैन। यो विस्फोट राजधानीको न्यायालय नजिकै भएको थियो। एएफपीका संवाददाताले साइरन बजाउँदै एम्बुलेन्सहरू ट्राफिक छिरेर घटनास्थलतर्फ जाँदै गरेको देखेको बताएका थिए। सुरक्षा बलहरूले विस्फोट भएको क्षेत्रलाई तत्काल घेराबन्दी गरेका थिए। दमास्कसको न्यायालय नजिकैको क्याफेमा भएको विस्फोट स्थानीय रूपमा राखिएको विस्फोटक यन्त्रका कारण भएको हो। राज्य सञ्चालित टेलिभिजनले भनेको छ, स्थानीय स्तरमा बनाएको घरेलु विस्फोटक यन्त्र वा धातुका टुक्राहरू थिए जसले गम्भीर चोट र ठूलो क्षति पुर्याएको आन्तरिक मन्त्रालयले टेलिग्राममा लेखेको छ।
अब खेल प्रसंग। फिफा विश्वकप 2026 अन्तर्गत अन्तिम 32को अन्तिम खेलमा कोलम्बियाले घानालाई 1-0ले पराजित गर्दै अन्तिम 16मा स्थान सुरक्षित गरेको छ। क्यान्सस सिटी स्टेडियममा भएको खेलमा कोलम्बियाको जितमा 14औं मिनटमा जोन आरिसियासले गरेको एकमात्र गोल नै निर्णायक बन्यो। लुइस सुवारेजको उत्कृष्ट पासमा आरियासले गोल गर्दै टोलीलाई सुरुवाती अग्रता दिलाउनु भएको थियो। गोलपछि घानाले दोस्रो हाफमा बराबरीका लागि दबाव बढाए पनि कोलम्बियाको सुदृढ रक्षा पंक्ति र गोल रक्षक क्यामिलो भार्गासलाई भेट्न सकेन। घानाले खेलभर गोल पोस्टको दिशामा प्रभावकारी प्रहार गर्न संघर्ष गर्नु पर्यो। यता कोलम्बियाले अग्रता दोब्बर बनाउने अवसर पनि पाएको थियो। 56 मिनटमा लुइस डियाजले गरेको गोल अफ साइडका कारण रद्द भएको थियो भने त्यसको केही बेरपछि उहाँको अर्को प्रहार घानाका गोल रक्षक लरेन्स अटिजिगीले उत्कृष्ट बचाउ गर्नु भएको थियो। अन्तिम समयमा घानाले बराबरी गोलका लागि निरन्तर प्रयास गरे पनि कोलम्बियाले आफ्नो एक गोलको अग्रता सुरक्षित राख्दै विजयी यात्रा तय गरेको हो। यस जितसँगै कोलम्बियाले अन्तिम 16मा स्थान बनाएको छ, जहाँ उसले स्विजरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। गर्मीमा नाकबाट रगत किन बग्छ? आउनुहोस् जानौं आजको स्मार्ट हेल्थ टिप्समा। गर्मीयाममा तापक्रम बढ्दा हावा सुक्खा हुन्छ। यसले गर्दा सास फेर्दा नाकको भित्री तह म्युकस लेयर सुक्खा भएर चिलाउने वा पोल्ने हुन सक्छ। यसकारण रक्तनलीहरू फुटेर कहिलेकाहीँ नाकबाट रगत बग्न सक्छ। यसलाई चिकित्सा विज्ञानको भाषामा एपिस्ट्याक्सिस भनिन्छ। शरीरमा पानीको कमी अर्थात डिहाइड्रेसनका कारण नाकका कमजोर रक्तनलीहरू सुक्खा भएर फुट्न सक्छन्। यसले गर्दा अचानक रगत बग्न सुरु हुन सक्छ। नेसनल लाइब्रेरी अफ मेडिसिनका अनुसार विश्वका लगभग 60% मानिसले जीवनमा कहिले न कहिले नाकबाट रगत बग्ने समस्याको सामना गर्छन्। धेरै जस्तो अवस्थामा यो सामान्य समस्या हो, तर केही अवस्थामा यो कुनै गम्भीर रोगको संकेत पनि हुन सक्छ। त्यसैले हामी नाकबाट रगत बग्ने समस्याको बारेमा कुरा गर्नेछौँ। साथै निम्न कुराहरू पनि जान्नेछौँ। नाकबाट रगत किन आउँछ? नाकबाट रगत बग्दा तुरुन्तै के गर्ने? कस्ता व्यक्तिहरूलाई यसको जोखिम बढी हुन्छ? नाकभित्रका कमजोर रक्तनलीहरू फुटेर रगत बग्ने अवस्था सामान्यतया दुई मध्ये कुनै एक वा दुई प्वालबाट हुन सक्छ। धेरै जस्तो अवस्थामा यो गम्भीर हुँदैन। सुक्खा हावाका कारण म्युकस लेयर सुक्खा हुनु र डिहाइड्रेसन यसका मुख्य कारण हुन्। अन्य कारणहरू यस प्रकार छन्। कडा घाम, सुक्खा र तातो हावा। गर्मीयाममा हावामा चिस्यानको मात्रा कम हुन्छ। यसले गर्दा नाकको भित्री तह सुक्छ। यसकारण नाकका कमजोर रक्तनलीहरू फुट्न सक्छन् र रगत आउन सक्छ। शरीरमा पानीको कमी। शरीरमा पानीको कमी हुँदा नाकको भित्री तह सुक्खा हुन्छ। यसले गर्दा नाकका नाजुक रक्तनलीहरूले सहारा पाउँदैनन्। कमजोर भएपछि रक्तनलीहरू फुट्न सक्छन् र नाकबाट रगत आउन सक्छ। नाकमा औंला हाल्ने बानी। नाकमा औंला वा कुनै वस्तु हाल्दा भित्री छालामा कोरिन सक्छ। यसले गर्दा नाकबाट रगत आउन सक्छ। बालबालिकाहरूको नाकको भित्री तह निकै कमजोर हुने भएकाले उनीहरूलाई यसको जोखिम बढी हुन्छ। एलर्जी वा रुगाखोकी। एलर्जी, रुगाखोकी वा पिनासका कारण नाक बगिरहँदा भित्री तह कमजोर हुन्छ। यसले गर्दा रगत बग्ने जोखिम बढ्छ। चोट पटक। नाक वा अनुहारमा चोट लाग्दा भित्री रक्तनलीहरूमा क्षति पुग्न सक्छ। त्यसले गर्दा तुरुन्तै वा केही समयपछि रगत आउन सक्छ। नेजल स्प्रेको अत्याधिक प्रयोग। लामो समयसम्म एन्टिहिस्टामाइन नेजल स्प्रे प्रयोग गर्दा यसले म्युकस लेयरलाई सुक्खा बनाउँछ। यसले गर्दा नाकबाट रगत बग्न सक्छ। रगत पातलो बनाउने औषधि। रगत पातलो बनाउने औषधि सेवन गर्दा रगत जम्ने क्षमता कमजोर हुन्छ। यसले गर्दा सामान्य चोट लाग्दा वा सुक्खापन हुँदा पनि रगत बग्न सक्छ। उच्च रक्तचाप। उच्च रक्तचापमा रक्त नलीहरूमा दबाव बढ्छ। यसले गर्दा रक्त नलीहरू फुट्न सक्छन् र नाकबाट रगत बग्न सक्छ। धुम्रपान र रसायन। धुम्रपान र विभिन्न रसायनको सम्पर्कमा आउँदा नाकका जलन र सुक्खापन हुन्छ। यसले गर्दा रगत बग्ने जोखिम बढ्छ। रगत सम्बन्धी रोग। हेमोफिलिया जस्ता रोगहरूमा रगत जम्न गाह्रो हुन्छ। यसले गर्दा पटक पटक वा लामो समयसम्म नाकबाट रगत बग्न सक्छ। नाकभित्र ट्युमर वा मासु पलाउँदा पनि यस्तो हुन सक्छ। के नाकबाट रगत बग्नु कुनै रोगको संकेत पनि हुन सक्छ? हो, पटक पटक वा अत्याधिक मात्रामा नाकबाट रगत बग्नु कुनै गम्भीर समस्याको संकेत हुन सक्छ, जस्तै उच्च रक्तचाप, पटक पटक हुने एलर्जी वा पिनासको संक्रमण, रगत सम्बन्धी रोगहरू जस्तै हेमोफिलिया, भिटामिन सी र के को कमी, कलेजो र मृगौलासँग सम्बन्धित समस्या, नाकभित्र मासु पलाउनु वा ट्युमर, धमनीहरू कडा हुनु, ब्लड क्यान्सर। कस्ता व्यक्तिलाई नाकबाट रगत बग्ने जोखिम बढी हुन्छ? उमेर, स्वास्थ्य अवस्था र वातावरणका कारण केही मानिसलाई नाकबाट रगत बग्ने जोखिम बढी हुन्छ, जस्तै 2 देखि 10 वर्षका बालबालिका। सुक्खा हावा, रुगाखोकी, एलर्जी र नाकमा औंला वा अन्य वस्तु हाल्ने बानीका कारण उनीहरूमा जोखिम बढिरहन्छ। 45 देखि 80 वर्षका वयस्क। यो उमेरमा रगत जम्न समय लाग्छ। साथै उच्च रक्तचाप।
एथेरोस्क्लेरोसिस र ब्लिडिङ डिसअर्डर रगत बग्ने रोगको जोखिम पनि बढ्छ। गर्भवती महिला। गर्भ अवस्थामा नाकका रक्तनलीहरू फैलन्छन्, यसले गर्दा त्यसमा दबाव पर्छ र रगत बग्ने जोखिम बढ्छ। रगत पातलो बनाउने औषधि खाने व्यक्ति। एस्पिरिन वा वारफारिन जस्ता औषधिले रगत चाँडै जम्न दिँदैन, यसले गर्दा नाकबाट रगत बग्ने जोखिम बढ्छ। रगत नजम्ने रोग भएका व्यक्ति। हेमोफिलिया जस्ता रोगहरूमा पटक पटक वा अत्याधिक रगत बग्न सक्छ। एलर्जी वा पिनासको समस्या भए मानिसमा यो जोखिम बढी हुन्छ। के गर्मीयाममा नाकबाट रगत बग्ने जोखिम बढ्छ? हो, कडा गर्मी र सुक्खा हावाले नाकको भित्री तहलाई सुक्खा बनाउँछ। यसले गर्दा नाकका नाजुक रक्तनलीहरू कमजोर हुन्छन् र फुट्ने जोखिम बढ्छ। डिहाइड्रेसनले पनि नाकको भित्री तहलाई सुक्खा बनाउँछ, यसले गर्दा रगत बग्ने जोखिम झन बढ्छ। नाकबाट रगत आउँदा के गर्ने? नआत्तिनुहोस्, सिधा बस्नुहोस्, टाउको अलिकति अगाडि झुकाउनुहोस्, नाकको तल्लो भागलाई औंलाले थिच्नुहोस्, मुखबाट सास फेर्नुहोस् र शान्त रहनुहोस्। नाक वा निधारमा चिसो पट्टी राख्नुहोस्, टिस्यु पेपरले रगत पुछ्नुहोस्। के नगर्ने? टाउको पछाडि नझुकाउनुहोस्, नाकमा बल गरेर सफा नगर्नुहोस्, नाकभित्र टिस्यु पेपर नहाल्नुहोस्, नाकमा औंला नहाल्नुहोस्, नाकलाई बारम्बार नछुनुहोस्, तुरुन्तै नसुत्नुहोस्, तुरुन्तै चिया, कफी वा तातो कुरा नखानुहोस्। के नाकबाट रगत बग्नु खतरनाक हुन सक्छ? सामान्यतया हुँदैन, तर पटक पटक वा धेरै रगत आएमा यो कुनै रोगको संकेत हुन सक्छ। के टाउको पछाडि झुकाउँदा नाकबाट रगत आउन रोकिन्छ? रोकिँदैन। यसो गर्दा रगत घाँटीमा जान सक्छ, त्यसैले धेरै टाउको अलिकति अगाडितिर झुकाउनु पर्छ। के एसीमा बस्दा नाकबाट रगत आउने जोखिम कम हुन्छ? हुँदैन। एसीको सुक्खा हावाले नाकलाई सुक्खा बनाएर जोखिम झन बढाउन सक्छ। नाकबाट रगत आउने समस्याको उपचार कसरी गरिन्छ? सामान्य अवस्थामा नाक थिचेर र चिसो पट्टी राखेर यो नियन्त्रण हुन्छ, तर गम्भीर अवस्थामा डाक्टरले औषधि दिन्छन् वा अन्य उपचार गर्न सकिन्छ। यो त रह्यो गर्मीमा नाकबाट रगत किन बग्छ, यसका कारण र बच्ने उपायको बारेमा जानकारी लियौं आजको स्मार्ट हेल्थ टिप्समा। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन साँझ 6 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।